शब्दहरू तलमाथि भएको पाइन्छ। त्यसलाई पनि सबै मान्यज्यूहरूले यसलाई एउटा कपी राखेर फाइनल ड्राफ्टलाई संसदमा पुग्दै गर्दा हेरेर चेक गरेर मात्रै पठाइदिनुपर्छ। कति मान्यज्यूहरूलाई थाहा होला, यो संविधान निर्माण गर्ने बेलामा त्यतिखेर सदस्य भएको थियो। हामी समितिमा एउटा छलफल गरेर टुङ्ग्याउँछौँ, पछि आउँदाखेरि अर्कै आइदियो, पास गरिहाल्यौँ। अहिलेको मुख्य समस्या त्यो पनि हो। त्यसो भएको कारणले मेरो खालि आग्रह मात्रै हो, यसलाई माइनोरिटी हेर्नु। अहिले न त्यो चेन्ज गर्न सकिन्छ हेर्नु, होइन, लेखी आई त पास भइसक्यो। त्यसो भएको कारणले यो यसको गाम्भीर्यतालाई अलिकति हेरिदिनु पर्ला कि भन्नु। के हुन्छ भने यो इस्यु गर्ने एन्टिटीहरू फरक छन्, उसलाई लाइसेन्स दिने त्यो गर्ने कि त त्यसैलाई पहिले तिम्रो चाहिँ बेसिनमा यो छ यो गर भनेर दिन सक्नु पर्यो। यो यति सजिलो विषय छैन, यो चाहिँ क्यालकुलेसन गरेर आजैकै दिनमा हामीले दिइहाल्न सक्ने। यसका कारणले हाम्रा सबै विकास निर्माणहरू रोकिने ठाउँमा पुग्छौँ हामी। यो आज सजग हुनुपर्छ। म यहाँहरूलाई एउटा घटना पनि भन्छु। सबै प्राप्त भयो, सचिव स्तरीय यी सबै निर्णयहरू भए, मन्त्री स्तरीय, अनि फर्केर डिजी कहाँ पुग्यो। डिजी साहब के भन्नुहुन्छ भने त्यो मान्छेलाई, पूर्व सचिवहरू हुनुहुन्छ, यहाँ आजै दिने कहिले दिने भनेर लेखेकै छैन, अर्को हप्ता आउनुहोस्, मलाई जहिले मन लाग्छ तहिले दिन्छु भनेर त्यो केही नभए 2 महिना रोक्यो र उहाँलाई त्यहाँबाट अर्को ठाउँ पठाएर लिनु पर्यो। यस्ता यस्ता यी शब्दको कारण के पछि सचिवले केसम्म लेख्नु भएको छ भने त्यो म पछि भनौँला, आजै अहिले तुरुन्त दिने भनेर लेख्नु पर्यो त्यो टिप्पणीमा, आजै अहिले तुरुन्त दिने, यो त्यो छँदैछ। पछि त्यो सचिव चाहिँ मन्त्री पनि हुनुभएको थियो, त्यो छ हामी कहाँ। तर यस्ता कुरामा खेल्ने स्पेस राख्नु हुँदैन, होइन। यो चाहिँ म पनि स्पष्ट पार्न चाहन्छु। अब सदस्यज्यूलाई लाग्यो होला कि यसो गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो पर्ला कि भनेर राम्रै गुटफेदकै हिसाबले भन्नुभयो होला, तर व्यवहारिक भोगाइ पनि हामीहरूले चाहिँ हेर्नुपर्छ। त्यसो भएको कारणले यदि त्यस्तो सक्ने छ भन्ने कुराको क्लज छ भनेपछि त्यो कुरा सम्बन्धित निकायलाई पहिल्यै दिनु पर्यो। यसका कारणले अरू त्यो हामी गर्न कति सक्छौँ, होइन। यो सबै ठाउँमा यी सक्ने छन् भन्ने शब्दहरूको विषयमा चाहिँ एकदमै यसको स्पष्टता